2013मा म मलेसिया भित्रेको थियो र मलेसिया भित्रिने क्रममा चाहिँ म एउटा भनौँ घुम्ने एउटा क्रममा सोच्ने बाध्य भएँ, किनकि त्यो बेलामा करिब नेपाली मलेसियामा भित्रेको 9 लाख थियो र यदि 9 लाखले सोचेर राम्रोसँग हामीले आय अर्जना गरेको भए या आउट व्यवसाय केही नगरिकन पनि मलेसियामा आएर हामीले काम गरेर कम्पनीको भरमा पनि हामीले घरमा राम्रोसँग सही सदुपयोग गरेर पैसा पठाउने हो भने देश कति विकास हुन्थ्यो। हेर्नुहोस्, आजको 7 सालमा पनि देश जस्ताको तस्तै छ र काउन्ट गर्दाखेरि वर्ल्डमा 20 कन्ट्री गरिब पर्छ। त्यो 20 कन्ट्रीमा पनि हामी नेपाली गरिबमा फर्स्ट पर्छ। किन त? हामीमा कमजोरी छ र हामी आउँछौँ, मलेसियामा आएको छौँ र सबैले घरमा पैसा पठाउने भनेको फाइदा नै सबैले हेर्ने हो र फाइदा हामीले हेर्दाखेरि हामीले सबैजनाले प्रत्येकले पठाउने भनेको हुन्डीबाट नै पैसा पठाउँछौँ। नेपाललाई कहाँबाट आउँछ पैसा? नेपाल सरकारलाई 1% पनि ट्याक्स आउँदैन भने देश विकास कहिले हुने? र हामीले अहिले नै यो कुरालाई सतर्क लगाएर सोचेर भने देश त अझै पनि नाजुक स्थितिमा जान्छौँ। र प्रत्येक आज तपाईँ हामी एउटा डिएक्सन क्षेत्रमा छौँ नि, भोलिको दिनमा हेर्नुहोस् त यही नै सफलता हो कि प्रत्येक डायमन्ड घरमा, एउटा घरमा प्रत्येक डायमन्ड निस्किनु भनेको नै हाम्रो देश विकास हुने हो। र हामी अर्को देशमा आउनुपर्ने कारण पनि हामीबाट नै हाम्रो सबै एउटा सिस्टम नभएको कारणले गर्दाखेरि नै हामी यसरी बेरोजगार भएर अर्को देशमा आउनु परेको छ। आउँदो जेनेरेसनहरू पनि यसरी नपरोस् भन्न चाहन्छु। र जति पनि हाम्रो डिएक्सनभित्रमा हुनुहुन्छ सर मिस म्याडमहरू सबैजना डायमन्ड बढेर जानुहोला, यही नै मेरो शुभकामना छ। र साथमा देशको घर, देश विकास हुनु पहिला हामीले आफ्नो घर विकास गर्नु पर्यो, आफ्नो फ्यामिली विकास गर्नु पर्यो। र तपाईँ हामीले डिएक्सनको क्षेत्रमा छौँ आज र डिएक्सनको सिस्टम यति राम्रो प्लेटफर्म छ, जुन प्लेटफर्ममा तपाईँ हामी आज बेरोजगार भएर विदेशमा कमाउन आएको छौँ नि, त्यो सिस्टमले आज हामी डिएक्सनमा कुनै फाल्तु समय दिएर डिएक्सनमा आबद्ध भएको छौँ भने त्यो समयलाई तपाईँले हामीले सदुपयोग गरेर डायमन्ड मात्रै गरेर बनेर गयो भने चाहिँ भोलि हाम्रो देश घर परिवर्तन हुन्छ। एउटा घर परिवर्तन हुनु नै गाउँ परिवर्तन हुनु हो र गाउँ परिवर्तन हुनु नै देश परिवर्तन हुनु हो। त्यसैले जति पनि छ हैन, जति पनि हामी आउटमा जान्छौँ, जति सेयरिङ गर्ने क्रममा नै जान्छौँ हैन, हाम्रो नेपाली दाजुभाइहरूको देख्दाखेरि मन दुखेर आउँछ। र आज म यो भन्दिनँ हैन, जति पनि हाम्रो सर मिस म्याडमहरू डिएक्सनको क्षेत्रमा हुनुहुन्छ हैन, हर्टले के एकदम भित्री आत्मादेखिबाट माया गर्नुहोस्, किनकि तपाईँ परिवर्तन हुन चाहनुहोस्। किनकि हामीले यो देखिरहेको छौँ कि जति पनि अहिले हिँड्ने क्रममा जब डिएक्सनभित्रमा हुनुहुन्छ र सोच निकै परिवर्तन छ, निकै उहाँहरूको सोचमा भनेको माइन्ड नगर्नु होला होइन, जेन्ट्सले लेडिज हेर्ने, लेडिजले जेन्ट्स हेर्ने होइन। अनि कहिले चाहिँ हामी डिएक्सनमा डायमन्ड बन्ने त? सोच परिवर्तन गर्नुहोस्, भित्री आत्मादेखिबाट तपाईँले म के गर्छु र के बन्छु र के बनेर चाहिँ म गएर देशमा गएर देखाउँछु र आफ्नै देशमा मेहनत गरेर चाहिँ भोलिको दिनमा मेरो देश विकास गर्छु भनेर सबै व्यक्तिले सोच्यो भने पक्कै पनि हाम्रो देश गरिबको सूचीमा पर्दैन। यति म हजुरहरूलाई विश्वास साथ भन्ने छु कि डिएक्सनले त्यो पनि हामीलाई दिलाउँछ। किनकि हिजोको दिनमा म 7 वर्षसम्म काम गर्दाखेरि 1000 रिङ्गे सेलरी पनि पाउन गाह्रो पर्थ्यो, तर आज डिएक्सनले दिएको छ नि त 1000 रिङ्गेको डबल पनि। भनिसकेपछि तपाईँ हामीमा त्यो आर्थिक स्वतन्त्र हुनु नै घर विकास हुनु हो र देश विकास हुनु हो र प्रत्येक व्यक्ति डायमन्ड बनेर जाउँ, यही नै मेरो शुभकामना छ हजुरहरूलाई। र अब हामीले सोच परिवर्तन गर्छौँ र डिएक्सन गर्छु भन्दै हिँड्छौँ र प्रत्येक व्यक्तिहरूको सोचमा चाहिँ दिलमा राख्नु डिएक्सन, यही नै भन्न चाहन्छु। र जति पनि हाम्रो दिदीबहिनी दाजुभाइहरू डिएक्सन क्षेत्रभित्र हुनुहुन्छ, उहाँहरूले सबैजना म राम्रो पनि भन्दिनँ, किनकि एक दुईजनाले गर्दाखेरि हामीलाई पनि गाह्रो भइरहेको छ डिएक्सन गर्नलाई। त्यही कारणले म हजुरहरूलाई रिक्वेस्ट गर्छु, जति पनि डिएक्सनभित्रमा आबद्ध हुनुहुन्छ, सही प्लेटफर्ममा हुनुहुन्छ, सही खाना खानुभएको छ हजुरहरूले र सही विचार र सही धारणा बनेर एउटा गौरवशाली नेपालीको छोरो बनेर छोरी बनेर जानुहोस्। यही नै मेरो हजुरहरूलाई शुभकामना छ र यति भन्दै मेरो दुई चार शब्दहरू यही विश्लेषण गर्न चाहन्छु र हजुरहरू सम्पूर्णलाई मेरो कामना कि विगतको दिनमा तपाईँ हामी सबैजना एउटा नेपालीको सच्चा छोराछोरी बनेर जाउँ, यही नै मेरो हजुरहरूलाई शुभकामना छ। Happy good morning DXN.